मान्छे चाहिँ मार्न पाउँदैन है तिमीहरूले, मान्छे चाहिँ मार्न पाउँदैन। अति भइरहेछ साथीहरू, तपाईँहरूले भिडियो हेर्नुभयो कि भएन? मैले चाहिँ भर्खरै भिडियो हेरेर आएँ होइन, एउटा बच्चालाई स्कुल ब्यागमा चाहिँ पुरै त्यो टाउको फुटेर होइन, पुरै त्यो गोली लागेर टाउको फुटेर टाउको यसरी समातेर लगिरहेको छ। भरे त्यो बच्चाको आमालाई जवाफदाही कसले दिन्छ साथीहरू? त्यो बच्चाको आमाको काखमा त्यो छोरो कसले हालिदिन्छ भन्नु त तपाईँहरू? तिमीहरूले त हाल्दैनौ नि सरकार, मान्छे मार्ने आदेश नदे, बुझिस्? यो लडाइँ हामीले हाम्रो लागि लडेको हो, हाम्रो देशको लागि लडेको हो, बुझिस्? तिमीहरूलाई डर छ नि त, तिमीहरूलाई मार्छ भनेर अहिले हाम्रो सोझा साझा जनताहरू मारिरहेछस् नि, तिमीहरूले आदेश दिइरहेछ नि कर्फ्यूको लाएर। अनि पुलिसहरूलाई एउटा म के भन्न चाहन्छु भने तिमीहरूलाई मान्छे मार्ने आदेश दिएका हो कर्फ्यू लगाएर भने तिमीहरूको मनमा अलिकति दया छैन? दया छैन तिमीहरूको मनमा भन त? तिमीहरू मान्छे हौ नि, कसलाई मार्ने कसलाई नमार्ने भन्ने तिमीहरूको दिमागमा छैन अलिकति? छ कि छैन तिमीहरूको दिमागमा भन त? तिमीहरूको दिमागमा अलिकति छैन, छ कि छैन? तिमीहरूले त्यो सोझा बालकलाई मारेर सोझा त्यो देशको लागि लडेका होइन, एउटा भ्रष्टाचारी गरिरहेछ, भ्रष्टाचार नगरौँ भनेर लडेको मान्छेलाई गोली हान्न कसरी मन लाग्छ तिमीहरूलाई पनि? पुलिसहरूलाई मैले यो कुरा भन्न चाहन्छु कि तिमीहरूले कसरी गोली हान्न सक्छौ कि यो देशको लागि लडिरहेको जनताको लागि गोली हान्न कसरी सक्छौ? तिमीहरूलाई आदेश माथिबाट आयो होला, ठिक छ, तर तिमीहरूले कसलाई हान्ने कसलाई नहान्ने तिमीहरूको दिमागमा छैन? छैन तिमीहरूको दिमागमा? हँ? देशको लागि यसरी लडिरहेको जनताहरूलाई गोली हान्ने हो। 17 जनाको मृत्यु भइसकेको छ अरे साथीहरू होइन, 17 जनाको मृत्यु भइसकेको रहेछ होइन। अब कतिजना मृत्यु हुने हो थाहा छैन, कतिजनाको ज्यान जाने हो थाहा छैन होइन, कतिजना आमाहरूको कोख रित्तिने हो त्यो थाहा छैन। चार पाँचजना छोरा किन नहोस्, एउटा बच्चा किन नहोस्, आमालाई कति धेरै पीडा हुन्छ होला। त्यो पनि देश आफ्नो आमाको नसोचिकन एउटा हाम्रो नेपाल देश आमाको लागि सोचेर हिँडेको छोराछोरीको ज्यान लिन तिमीहरूलाई पाप लाग्छ, बुझिस् सरकार? पाप लाग्छ। तिमीहरू डराएर तिमीहरू मर्नुपर्ने हो, यहाँनिर सोझा साझा मरिरहेछन् कि। मैले भर्खर एउटा भिडियो हेरेको साथीहरू, अहिले त पुरै होइन टिकटकभरि फेसबुकभरि यताउति सबै न्युज आइरहेछ कि पुरै रक्त मुछेर। यो दिन त देख्नको लागि होइन नि त, यो दिन देख्नको लागि त लडेको होइन नि त। तिमीहरू मर्नुपर्ने हो, यहाँनिर सोझा साझा जनता मरिरहेछ, अझै कति मर्ने हो थाहा छैन होइन। साथीहरू, म पुलिसहरूलाई भन्न चाहन्छु, गोली नहान, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, बुझिस् नि? मान्छे मार्न पाइँदैन। होला तिमीहरूले नुन तेल खाएको, कसलाई मार्ने भन्ने तिमीहरूको दिमागमा छैन अलिकति? कसलाई मार्ने भन्ने तिमीहरूको दिमागमा छैन? हाँ पुलिस, तिमीहरूको दिमागमा छ कि छैन? तिमीहरू होला तिमीहरूका काममा उत्रेका होला, तर त्यो बच्चालाई गोली हान्न तिमीहरूको कसरी मनले मान्यो भन त? कसरी मान्यो? त्यो ठाउँमा तेरो छोरछोरी भए भए तैँले गोली हान्न सक्थिस्? कर्फ्यूमा हिँडेको भए पनि तैँले हान्न सक्थिनस् नि। हो, त्यही भएर मान्छे नमार सरकार, मान्छे नमार, मान्छे मार्ने आदेश नदे प्लिज, मान्छे मार्ने आदेश नदे। यो देशको लागि लडेको हो, तिमीहरू डराइरहेछौ नि, त्यही भएर तिमीहरूले पछि हट्छ भनेर मारेको होला। अब नेपालको मान्छेहरू पछि हट्नेवाला छैन, हाम्रो जनताहरू पछि हट्नेवाला छैन, बुझिस्? यो नहुनुपर्ने कुरा भइसक्यो कि भइसक्यो, जुन नहुने कुरा भइसक्यो नि, अब पछि हट्दैन, बुझिस्?